अब यहाँ दुई चार शब्द जाओस्।
राउटसाम मेला मानेर हो।
आइए, अनि अरू अरू
रमाइलो छ। यस्तै हो, कल झगडा नगर घर।
एउटा कुरो चाहिँ हामी बाइकमा चाहिँ यति मात्र ngolo, त्यसपछि यता विपिन अहिले छुटेको थियो, यता सोल्टी, अनि त्यसपछि यो, अनि त्यसपछि यो, अनि त्यसपछि यो। केटाहरूले खाएर गइसक्यो अरे, घिचेर गइसक्यो भनौँ न, केटाहरूले घिचेर गइसक्यो, के के घिच्यो हामीलाई थाहा छैन होइन। यस अब हाम्रो यहाँ भोजन चलिरहेछ फेरि। लगायत अहिले हामी आइसकेको छौँ लम्साल। अनि के अरे यो उसै झोला अलिकति नमिले जस्तो हो कि।
अब के होला त? अब के होला देशमा?
I see you get excited when I put this tip inside it. I like the way you write it. Ice on me, it look like siren, just like 5-0. I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
लगायत दिनको सुरुवात भइसकेको छ। अनि तपाईँहरू संसारमै हुनुहुन्छ होला र म पनि संसारमै छु। अनि आजको हाइलाइट थम्बनेल टाइटल दिएर थाहा पाइसक्नुभयो होला आज केही विषयमा भ्लग बन्दैछ, के कस्तो हुँदैछ भनेर। अनि हिजोको भ्लगमा पनि भनिदिइराखेको थिएँ मैले, हाम्रो यात्रा चाहिँ भोलि निकै टाढा हुनेवाला छ भन्दै थिएँ, ढिलो नगरिकन भनिदिइहालौँ। अनि आजको हाम्रो यात्रा हुनेवाला छ पर्वत बनाऊ। अनि हामी पर्वत बनाऊ के गर्न जाँदैछौँ भन्दा चाहिँ हामी चाहिँ उहाँ मेला हेर्न जाँदैछौँ। अनि मामा घर पनि हो लगायत चाहिँ। अनि आज चाहिँ हाम्रो केटाहरू चाहिँ कतिजना छ बनाउ जाने भन्दा चाहिँ के अरे 12 जना रहेछौँ। अहिले बिस्तारै बिस्तारै सिनेमेटिक सर्टमा नभए अहिले एउटा ठाउँमा गएर हामी सबैलाई देखाउनेवाला छौँ। टाइम चाहिँ ठ्याक्कै 9 बजिसकेको छ। अब हाम्रो यात्रा केही क्षणमा हाम्रो स्टार्ट हुनेवाला छ। अनि फेरि 6 जना केटाहरू बाइकमा, 6 जना केटाहरू बसमा जाने भन्ने छौँ। अनि 6 जना बाइकमा जाने केटाहरू चाहिँ म, कोमा, त्यसपछि अनि एन्जल, अनि त्यसपछि सोल्टी, त्यसपछि विशाल अनि विपिन हुन्छ के अरे बाइकमा जाने चाहिँ। त्यसपछि अरू केटाहरू चाहिँ फेरि बसमा जाने केटाहरू चाहिँ शैलेश, टोपा, त्यसपछि गिदन, त्यसपछि तालु, त्यसपछि अर्को को अरे सागर भाइ, अनि त्यसपछि एउटा अमृत। यति यति छ। अहिले एकछिन तपाईँहरूलाई फेरि क्यामेरामा पनि तपाईँहरूलाई देखाउनुवाला छु। अनि यस्तो हुन्छ फेरि आजको भ्लग चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ फेरि के अरे यहाँदेखि चाहिँ वहीँ बनाउसम्म पुगेको, त्यसपछि अनि बनाउ मेला हेरेको टोटल भ्लग चाहिँ मैले एउटा भ्लगमा हाल्दिनँ, किनकि मेरो भ्लग 14देखि 15 मिनटको भ्लग हुन्छ। त्यसपछि मेरो मोबाइल पनि टच खान्न, त्यसपछि अनि ह्याङ पनि खान्छ। त्यही भएर मैले अब जस्तै अब म यहाँबाट भिडियो गर्छु नि त, अब म पोखरासम्म पुग्दै ए हेम्चासम्म पुग्दै मेरो 14-15 मिनटको भ्लग भयो भने चाहिँ त्यहाँपछिको फेरि जस्तै त्यहाँसम्मको लागि चाहिँ एपिसोड 1 भयो होइन, त्यहाँपछि फेरि उता कुस्मातिर पुगेको फेरि एपिसोड 2 हुन्छ, त्यसपछि बनाउ पुगेको एपिसोड 3 हुन्छ। त्यही भएर लगाएछ। अनि एउटा कुरा हामी अहिले ठ्याक्कै छौँ कहाँ छौँ भन्दा चाहिँ अहिले मेरै घर छौँ। अब कतिलाई थाहा छ होला यो घर कहाँ भनेर, यस्तो ब्याकग्राउन्ड देख्दा पनि थाहा पाइसक्नुहुन्छ। अहिले चाहिँ हामी मेरो घर छौँ। अनि गाइस हामीले चाहिँ मेरो घर भन्दैनौँ, हामीले चाहिँ यसलाई चाहिँ पृथ्वी चोक भन्छ, किनभने चाहिँ ठ्याक्क अगाडि हाम्रो घर अगाडि यहाँ पृथ्वी छ, त्यही भएर हामीले यसलाई चाहिँ पृथ्वी चोक भन्छौँ गाइस। ल अब गाडीमा जाने केटाहरू गाडीमा जान्छ। अनि गिदनको मोबाइल, गिदन यता हाई गरिदेऊ न, ओ गिदन पहै यो मान्छेको हो, उस चाहिँ टोपी लाउने केटाको यो 15 प्रो म्याक्स हो, प्रो म्याक्स होइन, गिदनको चाहिँ 15 प्रो म्याक्स हो। अनि मेरो मोबाइलबाट अलिकति राम्रो हुन्न, यति मात्रै देखिन्छ, त्यही भएर गिदनकोबाट चाहिँ यस्तो बल मजा हुन्छ भ्लग गर्न पनि। ल त्यही नै केटाहरू अब बसमा जान्छ केटा। हाँ ल ल भाइ यहाँ दुई चार शब्द जाओस्। अब
ल राउटसाम मेला मानेर हो, रमाइलो छ।
आइए, अनि अरू अरू
यस्तै हो, कल झगडा नगर गएर मेलामा।
त्यस्तो गर्दै गर्दैनौँ ल। ल गाइस अब बाटोतिर गएर कुरा गरौँ ल। अब बाइकमा हिँड्ने केटाहरू हामी बाइकमा हिँड्छौँ। अब
बाइकमा हिँड्ने, बाइकमा गुड्ने होला नि।
ल नि त ल है त, ल गुड नाइट, हेम्चा गएर भेटौँ है त। ल ल यो पालि फिल्म बनाउनु पर्छ हामीले। ल।
गाइस, अब हाम्रो केही क्षणमा यात्रा स्टार्ट हुने गइरहेको छ। केटाहरू चाहिँ गइसक्यो, 5 मिनट भइसक्यो। हामी यहाँ यल्लो मोल्दो मोल्दो कोल्दो मोल्दो भइरहेको छ हामी यहाँ। के अरे मोलो? ल गाइस, हाम्रो यात्रा पनि स्टार्ट अब। 50। चढ्न मात्रै पऱ्यो नि। ओइ, कहाँ राख्ने ल? साइडमा राख्ने हो। ओहो। ल गाइस, हाम्रो यात्रा पनि स्टार्ट भइसक्यो। अनि बाले फेरि लङ राइड, अनि फेरि हेलमेट लाएर जा भन्छ, त्यो भएर मैले हेलमेट लगाएको छ, यसो देखाइदिन्छ। ल गाइस, अब यात्रा स्टार्ट भइसक्यो। ल, भनौँ। ल गाइस, अहिले हामी आइसकेको छौँ लम्साल। अनि के अरे यो उसै झोला अलिकति नमिले जस्तो हो कि, त्यो भएर हामी अलिकति तल यो लम्साल गणेशले हामी यो उस बनाउँछौँ, के अरे झोला बनाउँछौँ। त्यसपछि बल्ल सजिलो पारेर जानुपर्ने हुन्छ ल। ए बनाएको यात्रा स्टार्ट। ए लगाइज अहिले हामी लम्साल भनेर ठ्याक्कै अलिकति तल आएको छौँ। यो कुखुरा फार्म हुन त यो साइडले लम्साल भन्छ क्या, तर अहिले यसलाई लम्साल नभन्ने हामी कुखुरा फार्मको साइड ठ्याक्कै यता छौँ। अनि यो बाले सही तरिकाले झोला बाँध्दै थिएँ, तर अलिकति उस भएन क्या, यो कताको अर्को झोला, यो झोला चाहिँ राम्रोसँग अटेन। यसरी यहाँ राख्दा पनि नहुने कि, यसलाई असर पर्ने अनि मलाई नै असर पर्ने, त्यो भएर हामीले फेरि फुकालेर रिसेट गर्न लागेका छौँ। त्यहाँदेखि आइया ङोलो कता ङोलो भनेको के। अनि गाइस, अनि एउटा कुरो चाहिँ हामी बाइकमा चाहिँ यति मात्र ङोलो, त्यसपछि यता विभिन्न अहिले छुटेको थियो, यता सोल्टी, अनि त्यसपछि यो, अनि त्यसपछि यो, अनि त्यसपछि यो। ल अहिले हामी आइसकेको छौँ हेर्छ। अनि हामी यहाँ पेट्रोल हाल्न आएको, अब पेट्रोल त हाल्न पऱ्यो। हामी ओहोरदोहोर पनि डेन्जर गर्नुपर्ने छ। हामी बनाउ के अरे गाउँमा मेला हेर्ने, त्यसपछि फेरि बल्ल जाने हो क्या। फेरि तकरिबन 15 मिनटको बाटो भनौँ न एउटा हिसाबले अप्रोक्स छ। हामी यहाँ छौँ, केटाहरू चाहिँ अलिकति माथि साइडमा छ, के अरे केटाहरू चाहिँ त्यहाँबाट बसमा जान्छ। फेरि यता फेरि मोहन दाई पनि आयो फेरि। आइया। ओके, अहिले हामी एकदम रफ्तारको स्पिडमा छौँ, कुदा कुदा। ओके, अनि एउटा कुरा के अरे केटाहरू चाहिँ के अरे बसमा जाने केटाहरू पनि चढेर पनि उता नौडाएर पुग्ला होला। हामी उता के अरे कोमाको के अरे रेनकोट अनि त्यसपछि ज्याकेटहरू लिएर हामी उता के अरे नयाँ के अरे उतातिर के अरे उतिर गएको थियौँ यार, हरिद्वारतिर गएको थियौँ। अहिले हामी आइसकेको छौँ यता। अनि हाम्रो यात्रा फेरि मजाले स्टार्ट भइसकेको छ। अहिले चाहिँ हामी चाहिँ हेम्साको हाइवेमा। न्यु अपडेट के अरे केटाहरू चाहिँ बसमा जाने केटाहरू चाहिँ लुम्ले पुगिसक्यो अरे। अनि लुम्ले पुगेर चाहिँ तिनीहरू खाजा खाँदैछ अरे गाइस। अनि हामी चाहिँ यहाँ छौँ अब।
यो के नौडाँडा साइड आउला होइन केटा? ल हामी नौडाँडा आइपुग्नु लाग्यौँ केटाहरू, उहाँ लुम्ले पुगिसकेको छ अरे। यस रमाइलो भइरहेछ। यो हाम्रो बनाउनु जाने प्लान चाहिँ धेरै अगाडि भएको हो गाइस, के अरे हाम्रो धेरै अगाडि 6-7 महिना अगाडि भएको यो प्लान चाहिँ आज एकदम सक्सेस भएको छ। त्यही भएर हामी एकदम एकदम ह्याप्पी, एकदम पानी पनि थियो। ल अलि उता गएर भेटौँ है त फेरि। ल फेरि फिल्म धेरै लामो हुन्छ गाइस। आइया भयो यार भाइ खाने यार।
हामी आएको त 20 मिनट भइसक्यो नि ब्रो।
अनि कस्तो अहिलेसम्म तिमीहरूलाई कस्तो रोकेको थियो अहिलेसम्म?
भक्क खाजा साजा खाएर बसेको नि त हामी।
ल बसमा आउने केटाहरू चाहिँ यो, अनि यहाँ त्यसपछि यहाँ थोते, त्यहाँ तालु, यहाँ भान्जी, अनि यहाँ सागरै छ है। कति धेरै कति मिनट भयो रोकेको यहाँ?
यहाँ आधी घन्टा जति होला।
ल है तेरेको लौ त यार पानी खानेको यार।
केटाहरूले हामी उहाँ तल हुनेलाई फोन हानेर खाजा खानु गएको भन्दै।
सही रमाइलो हो तर चाख्दै थियो यार।
हामी क्या
त्यो उसो होला त्यो भनेपछि त्यो यस्तो यस्तो होला है।
हाइवेमा हो कि
कस्तो हुन्छ केटा बसमा?
ए रमाइलो
सिट त पाइएन नि होइन?
सिट त खाली हो।
ए हो ल ठिक छ।
एनीबडी स्यासे?
ए स्कर्पियोले हामीलाई झन्डै उडाइदिएर कति 30 कि 32 पछाडि है डेन्ना पेलेर आएको क्या।
हामी त रमाइलो छ आयौँ नि होइन। आइछ। हामी पहिला आउँदैन यहीँ रोकेको थिएन र है, यहीँ रोकेको थियो है।
ढुङ्गा भएको ठाउँमा
यहीँ हो त्यो टाउको, यहीँ हो, यहीँ हो के
फोटो खिचेको क्या त्यो ढुङ्गामा चढेर।
यस्तै यस्तै थियो त यार।
हामीले पनि तान्नै पाएन फोटो
ओइ तेरिको ल ऊ कति दिन भाइ ऐसुलीलाई? ए तर एउटा कुरा यार यतातिर लास्ट ऐसुली बेच्दो रहेछ है। आम्मामा त्यो नौडाँडा साइडमा त पुरै के ऐसुलु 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 के 50 एउटा होला है। है तेरिको महँगो रहेछ त यार।
मैले त 30 रुपियाँ दिएको होइन तिमीहरूलाई।
हाम्रो गाउँमा त फ्रीमा पाउँछ भाइ।
ए अघि नै दिएको होइन।
भाइ हाम्रो गाउँमा त फ्रीमा पाउँछ क्या। ए तेरिको भयो। ल गाइस यो 15 प्रो म्याक्सको यो 5X चाहिँ बबाल रहेछ तर यार। आमा म यहाँ गएर खिचेको यस्तो बबाल आएको छ नि। अनि हामीले टोपाको लागि त्यो ऱ्यापको लागि पनि भिडियो बनाउनु छ, त्यही भएर बेला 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 बनाऊँ।
त्यही भएर मैले अघि नै बिहान तँलाई 5X हुन्छ भनेको
त्यो ऱ्याप आएपछि तपाईँहरूले सपोर्ट गर्नु होला टोपालाई पनि। मने के 1010। है तेरिका ल मिठो फोटो पनि
खाजा खाऊँ है, समोसा खाऊँ, तरकारी खाऊँ अनि जाऊँ।
ल अन्त ल मिठो फोटो हान्ने होला ग्रुप फोटो।
मैले भनेको होइन 5Xमा डेन्जर आउँछ भनेर।
लगाएछ एउटा क्यामेरा लगाएछ। अब केटाहरूले खाएर गइसक्यो अरे, घिचेर गइसक्यो भनौँ न, केटाहरूले घिचेर गइसक्यो, के के घिच्यो हामीलाई थाहा छैन होइन। जस अब हाम्रो यहाँ भोजन चलिरहेछ फेरि बिहान भात चाहिँ मिठो हानेको। अनि फेरि अब मैले फेरि जङ्क फुड फेरि टोटल्ली बन्द हो क्या फेरि। अब केटाहरूले अहिले उता गएर चटपट र पानीपुरी खाने भनेको क्या, अब खान्छ कि खान्न होइन। खायो भने
त नखानु त हामी त खाने नि होइन।
मैले त छोडिदिएको होइन पढेँ, मैले खाने म त।
मैले त्यसरी म त छोडिदिएको कि त्यस्तो।
मिठो पाउँछ क्या त्यहाँ चाहिँ।
यो त अब खाइदिनु कसो रहेछ त यार।
मैले पनि कति भयो नखाएको चटपट।
ल त केटा है ल।
हिजो खाएको होइन?
दाप दाप
कति होला? कति होला खाएको मैले?
ह्यान्डसम छ क्या यो केटा।
ए अँ
मैले यहाँ भाइलाई मिठो सिकाइदिइरहेको छु, के भन्ने रे भाइ?
के अरे लिन्न यो 100को हजुरलाई प्राइस मिलाएर 50।
या ए त्यस्तो होइन, त्यस्तो होइन कि यस्तो भन्ने, यस्तो भाइलाई टक्क यस्तो टक्क जाने। अनि दाइ औँसी लिनुहुन्छ भन्यो भने, औँसी लिनुहुन्छ भन्ने त तिमीले, अनि त्यसपछि अनि अँ लिन्छु भन्यो भने कति हो नि प्राइस भन्यो भने 100 हो, तपाईँलाई मिलाएर 50मा भन्यो भने 50 रुपियाँ डिस्काउन्ट दिएको भनेर खुसीले लिन्छ क्या। ल यो पैसालाई हाम्रो गाउँमा त फ्रीमा पाउँछ भाइ, त्यही भएर नखाने भयो भाइ।
भयो भन्दा नि त्यही भन्न
अहिले बाटामा पनि पाइन्छ।
छ्यालब्याल हुन्छ हाम्रो त।
के भनेर अरूलाई भन्दाखेरि
के अरे दा औसो लिनुहुन्छ भने अनि प्राइस कति हो भनेपछि के अरे 100 हो, के अरे यो लास्ट हो, हजुरलाई 50मा दिइरहेको छु।
ऐया हो यसरी गर्नुपर्छ है टक्क लाएर। लगाएछ। अब हामी यहाँ धेरै बेर बस्दैन, अब फाँडिहाल्नुपर्छ फेरि। केटाहरूलाई उसमा गएर भेट्नु पनि छ, त्यसपछि फेरि उताको सामान मालपानी किन्नु पनि छ भोलिको लागि, अनि घरको लागि नि, अनि बोजूहरूलाई चुरोट सुरोट यताउता किन्नु पनि छ। लगाएछ। अहिले फेरि अरू ठाउँमा गएर भेटौँ त। अहिलेको लागि यति भन्दा यति नै। ल केटाहरूले पैसा दिनु लाग्छ त्यो भाइलाई।
ओके, चाखौँ न यार, पैसा दिएपछि त यार।
मिठो रहेछ एउटा ऐँसेलु 20 रुपियाँमा।
योगदान। ल दर्शकवृन्द, हामी कुस्मा छिर्न लाग्यो।
अब के होला त? अब के होला देशमा?